सेवाफो नमस्कार, म कार्यक्रम प्रस्तुता गङ्गा मेवाहाङ। कला संस्कृति र पर्यटन विकासमा हाम्रो आवाज, नेपाली मन नेपाली शान अनि सबैको मनोरञ्जन। युट्युब च्यानल सेवाफो अनलाइन च्यानलबाट विश्वभर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आज हामी मेवाहाङ जातिको विषयमा कुरा गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सिलिचोङ गाउँपालिका 2 बाला सङ्खुवासभा निवासी भूतपूर्व शिक्षक तथा शिली माक्पा छत्र कुमार मेवाहाङ। आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
बाँचेको छ।
अब हामी सिधै विषयवस्तुतिरै लागौँ होइन। यो मेवाहाङ जाति भनेको छ, यो चाहिँ कस्तो खालको जाति हो?
मेवाहाङ जाति भनेको यो संसारमा भएका मानवहरूको विभिन्न
हजुर
जातिहरूमध्येको एउटा जाति हो मेरो विचारमा।
हजुर हजुर हजुर। यसको चाहिँ उत्पत्ति चाहिँ कसरी भयो? अब किराँतहरू भनेको धेरै छन् होइन, किराँत धर्मभित्रै पर्छ भन्छ होइन यो जाति पनि।
हजुर।
यो चाहिँ उत्पत्ति कसरी भयो?
अब मेवाङहरूको उत्पत्ति कसरी भयो भन्ने खालको कुरोमा त यो सुरुवातदेखिकै कुरो आउँछ। जस्तो चाहिँ अब मेवाङ भाषामा मिनापोख बैरुपचोङ भनेर भन्नाले के भनेको भने मान्छेहरूको उत्पत्ति कहाँबाट भयो?
हजुर
अब समुद्रबाट नै भएको हो। समुद्रको चाहिँ जम्मा गरेको त्यो फिँजबाट माटोहरूको उत्पत्ति भयो, माटोहरूबाट त्यो भैरवचुङको उत्पत्ति भयो।
हजुर
यसरी चाहिँ भन्दाखेरि अन्य मानिसहरू अन्य जातिहरू जसरी समुद्रबाट उत्पत्ति भयो त्यसरी नै मेवाङ जातिको पनि उत्पत्ति भएको हो।
हजुर हजुर। अनि मेवाङ जातिहरू चाहिँ विशेष गरी सिलिचोङ गाउँपालिका, अरुण उपत्यका भन्छ होइन, त्यहाँनिर मात्रै नभएर बाहिर पनि फैलिएको छ। कुन कुन ठाउँतिर फैलिएको छ त?
जस्तो अरुण उपत्यकाको आसपासका जिल्लाहरू होइन, सङ्खुवासभा त भइहाल्यो, भोजपुर, इलाम, सुनसरी, मोरङ होइन, अब काठमाडौँ, भक्तपुर, ललितपुर, त्यस्तै गरेर झापा है,
हजुर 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 हजुर
अनि त्यस्तै गरेर बाहिरका अन्य देशहरूमा जस्तो भारततिर जाने अब कालिम्पोङ, दार्जिलिङ होइन, जस्तो भुटान देशहरू लगायत चाहिँ अब हङकङ, सिङ्गापुर अन्य अन्य देशहरूमा पनि मेवाङ जातिहरू छन्।
हजुर हजुर
र नेपालको चाहिँ विशेष गरी काठमाडौँदेखि पूर्वतिर अलि बढी मेवाङहरूको बसोबास छ र पश्चिम कञ्चनपुरतिर या महाकाली अञ्चलको पश्चिम एकदम उतातिर यो 2068 सालको जनगणनामा मेवाङ भन्ने एक चाहिँ एकजनाको गणना भएको छ।
हजुर
यो चाहिँ अब हामीले त्यो चाहिँ तथ्य प्रमाणित के अरे चाहिँ विभिन्न स्रोतबाट भेट्दाखेरि जनगणना भन्दा त राष्ट्रिय जनगणना हो, त्यस्तो छ।
हजुर हजुर हजुर। जनगणनामा चाहिँ कञ्चनपुरमा पनि भेटियो।
हजुर हजुर।
अनि त्यो जनगणना अनुसार अथवा मेवाहाङ जातिहरूले भाषा चाहिँ के कति प्रतिशतले चाहिँ बोल्छन् त भाषा?
अब भाषा लगभग टोटल्ली त मेरो विचारमा अब 20-25% को हाराहारी होला टोटल्ली, सबै बोल्ने खालको कुरो बिर्सिने हो।
हजुर हजुर। बिर्सिँदै आयो पनि होइन, अर्को ठाउँमा बसाइ सरेर गएपछि त्यो अटोमेटिक बिर्सिने पनि भयो।
अब त्यो चाहिँ अब नबोल्नुको धेरै कारणहरू छ। अब एक त चाहिँ बसाइसराईको प्रभाव पनि हो, यो एक त चाहिँ यो चाहिँ अङ्ग्रेजीमा के भन्छ इन्टरकास्ट भनेको चाहिँ अन्तर्जातीय विवाह होइन, अन्तर्जातीय अब बाबुहरूकै चाहिँ आमाहरूकै भइदिनु हुँदा, अनि त्यस्तै गरेर त्यो अब समाजको चाहिँ एउटा प्रभाव होइन।
हजुर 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 हजुर
अब चाहिँ मेवाङहरूको चाहिँ समुदाय घनत्व बढी छ भने त्यहाँनिर निश्चित रूपमा मेवाङ भाषाको चाहिँ बोल्ने मान्छेहरू प्रष्ट भेटिन्छ। तर चाहिँ अब अन्य जातिहरूको बिचमा केही मेवाङहरू अल्पसङ्ख्यक मेवाङहरू छ भने त स्वतःसिद्ध त्यो अब हराएर नै जाने भयो, त्यो पनि हो।
हजुर, हराएर जान्छ। हजुर
अनि अर्को कुरो मलाई लागेको एउटा कुरो अहिले विभिन्न मेवाङ भाषा सम्बन्धीको चाहिँ अब स्रोत सामग्रीहरू छ होइन, जस्तो चाहिँ व्याकरणहरू छन्, अब उतातिर चाहिँ मुद्दुमको कुराहरू छ हैन, मेवाङ सम्बन्धीका लेखहरू थुप्रै छ। त्यसलाई अलिकति अध्ययन गर्ने काममा पनि हामी अलिकति पछि परेको हौँ कि भन्ने पनि हो।
हजुर हजुर
एउटा लोप हुनको प्रमुख कारण त्यो पनि हो।
हजुर हजुर। अनि यो मेवाहाङ भाषा चाहिँ ठाउँ अनुसार अलिकति छुट्टै छुट्टै किसिमको पनि बोल्छन् होइन, यो चाहिँ के कारण होला त?
अब यो वास्तवमै योभन्दा ठ्याक्कै यही तपाईँको च्यानलले मिडियाले चाहिँ आजभन्दा 2 महिना 11-12 दिन त्यस्तै एउटा मसँगै यही बारेमा पनि इन्टरभ्यू दिनुभएको थियो। त्यहाँ पनि मैले भनेको छु, बेस गरिकन मान्छेले मान्छेको चाहिँ त्यो बोलाइमा त्यो टर्नको कुरो हुन्छ होइन, जिब्रो त्यो टर्नको कुरो हुन्छ, त्यो टर्नले पनि प्रभाव पारेको हो एउटा कुरा होइन।
हजुर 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 हजुर
जस्तो चाहिँ नि अब द भन्ने ठाउँलाई ड पनि भन्ने खालको कुरो, जस्तो चाहिँ नि डी भन्ने खाललाई डी, डी भनेको जाडो, डलाई ड भन्दाखेरि त्यहाँ डी हुन गयो, जस्तो डी भन्ने ठाउँमा डिबु हुन गयो, डी हुन गयो है।
हजुर हजुर
त्यो फरक हुनको कारण त्यस्तो हो। खासमा त्यो टर्नले गर्दाखेरि अब जस्तो छ दलाई ड होइन, त्यो जिब्रोको टर्न त्यस्तो हो। खासै अर्थ एउटै लाग्छ, त्यो टर्नले गर्दा हो।
हजुर। अनि तपाईँ त एउटा सिली माक्पा पनि हुनुहुन्छ होइन, हामी सिलीप्रति नै जाउँ, सिलीकै कुरा गरौँ। मेवाहाङहरूको चाहिँ सिली नचाइ चाहिँ कति किसिमको हुन्छ?
वास्तवमै मेवाङहरूको कसै कसैले भन्ने गरेका छन् चाहिँ अब 16 सिली भन्ने गरेको छ, तर मैले अहिलेसम्म भेटेको र जानेको सिली जम्मा 14वटा सिली हो।
हजुर हजुर
र यो कुरो मैले अगाडि पनि भनेको छु।
हजुर हजुर। त्यसमा चाहिँ अब जस्तो बालाकोले छुट्टै नाच्ने, यामदाङकोले छुट्टै, ताम्कोकोले छुट्टै, त्यो पनि छ नि, त्यो चाहिँ कसरी?
हजुर, यो जस्तो चाहिँ नि अब यो भोजपुर खाटाङमातिर प्रशस्त मेवाङ बन्धुहरू हुनुहुन्छ, त्यता पनि मेवाङ बन्धुहरूले नाच्ने एउटा सिली छ, त्यतातिर चसुम सिली भनेर नाच्छन् होइन।
हजुर हजुर
अब माङतैयातिर थोक्लुङ सिली होइन जस्तै अब भनेर नाच्छन् होइन, नाच्छन्। अब यो विषयमा नै मेवाङहरूको कुन चाहिँ अब जस्तो बाला शिशु तामकोतिर हङसिली भनेर नाच्छन् होइन।
हजुर
अब खासमा यो कुन मेवाङको मुख्य सिली चाहिँ कुन हो होइन?
हजुर
अब यो त अन्तर्भव चाहिँ अब भन्ने खालको कुरो भइसके पछाडि विक्रम सम्वत 2068 सालमा है अब त्यो विभिन्न सिलीहरूलाई होइन एउटा प्रदर्शन गरेर होइन त्यहाँनिर जाने अब यो चाहिँ सङ्खुवासभा त्यो जिल्ला कमिटीले मेवाङको चाहिँ होइन जिल्ला कमिटीले आयोजना गरेर सङ्खुवासभाको याफु गाविस है मा चाहिँ नि अब एउटा निर्णयमा जाने भनेर त्यहाँनिर एउटा अब सिलीहरू पनि प्रदर्शन भयो।
हजुर हजुर हजुर
त्यस पछाडि सबै प्रदर्शन गरे पछाडि चाहिँ नि अन्त्यमा निर्णायक समितिहरूले वास्तवमा चाहिँ यो चाहिँ बाला सिसो तामकोतिर भएको नाच्दै आएको यो हङसिली नै हाम्रो चाहिँ प्रमुख सिली हो भन्ने कुरोमा निर्णय पारित गर्यो। र त्यो कुरो चाहिँ मासतिर केन्द्रीय कमिटीलाई तिर पठाइसकेपछि केन्द्रीय कमिटीले पनि स्वीकृत गरे पछाडि चाहिँ त्यस पछाडि हङसिली चाहिँ प्रमुख सिली भनेर भन्यो।
हजुर। हाङसिलीको विषयमा कुरा गरिराख्दाखेरि यो हाङसिलीको हाङ र हाक्सिली, हाङसिली र हाक्सिली यो कुरा पनि विवाद आइरहेछ नि।
यो विषयमा योभन्दा अगाडिका मेरो इन्टरभ्यू देखेर मेरो प्रिय श्रोताहरूले होइन अब चाहिँ सुझाव सल्लाह दिएको मैले पनि प्राप्त गरेको छु।
हजुर हजुर
सुझाव सल्लाहको लागि धेरै धन्यवाद है।
हजुर हजुर
यो विषयमा के हो भने मेरो आफ्नो धारणा र पूर्णतः चाहिँ यो चाहिँ अर्थ पनि लाग्ने कुरो के हो भने हाम्रो मेवाङ भाषामा हक भनेको त्यसको नेपालीमा पूर्ण अर्थ
हजुर
लाग्दैन। त्यो तर हङ भनेको चाहिँ अर्थ लाग्छ। जस्तो हङ भनेको अब पुर्खा भने पनि भयो, गान्ने मान्ने भन्दा पनि भयो, राजा भन्दा पनि भयो होइन, पुर्खा गण्यमान्य राजा एउटै शब्द त हो आखिर त्यसको होइन।
हजुर हजुर हजुर।
अब हाङको चाहिँ त्यस्तो हुन्छ भनिसकेपछि हकको अर्थ लाग्दैन। हुनसक्छ पहिले हाङसिली भन्ने ठाउँमा त्यो पहिलेदेखि नै अब जनचित्रमा हकसिली भन्दै आएकोले गर्दाखेरि चाहिँ हकसिली पनि भनिएको हो कि भन्ने खालको यो विवाद आउनु स्वाभाविक हो।
हजुर।
तर पनि अर्थपूर्ण ढङ्गले यदि मैले मेरो अध्ययन खोज सन्धान अध्ययनमा म कमी छु भनेदेखि हकको पूर्ण अर्थ लाग्छ भने मेरो भन्नु केही छैन। त्यो चाहिँ त्यसलाई हाङसिलीलाई हकसिली नै बनाउँदाखेरि पनि मेरो भन्नु केही छैन है, अर्थ लागोस् होइन, अर्थ लागोस्।
अर्थ चाहिँ लाग्नु पर्यो। यसको मतलब हाक्सिली होइन, हाङसिली नै हो, हाङसिली नै हो।
हङसिली हो, हङसिली।
हजुर। अनि यो सिलीहरू गर्दाखेरि चाहिँ जुन सिली गर्दाखेरि बिचमा चाहिँ लिङ्गो झुन्ड्या गाडेको हुन्छ, त्यो चाहिँ के को हुन्छ र त्यो किन झुन्ड्याउनु पर्छ?
हजुर। अब त्यो विशेष गरिकन यो नेपालीमा मुसुरे कटुसको विशेष हाङसिली गर्दाखेरि मुसुरे कटुसको गाडी छ होइन।
हजुर।
अब त्यो हाम्रो त्यो हिजो उत्पत्ति अब यो खास गरेर चाहिँ नि भनौँ त्यो हाङसिलीको उत्पत्ति जहाँ भयो, हाङसिलीको उत्पत्ति त खास गरेर चाहिँ नि अब घरमा भएको थियो होइन, घरभित्र भएको थियो।
हजुर हजुर हजुर।
त्यसलाई विकसित रूप हुँदै हुँदै जाँदाखेरि पछाडि अब आँगनमा पनि हुन थाल्यो होइन, आँगनमा पनि।
हजुर
अब मलाई लाग्छ अब त्यो चाहिँ के भन्दाखेरिमा जब मेवाहाङ मुद्दो अनुसार बिहेबारी गर्दाखेरि अब जुन चाहिँ अब सुँगुर मारेर चाहिँ खाने चलन होइन, एउटा रीतिमा पनि त्यो चाहिँ नै।
हजुर
अनि त्यही मुसुरे कटुसको लिङ्गोमा बाँधेरै सुँगुर पनि मार्ने होइन भएर पनि त्यो मुसुरे कटुसहरू प्रयोग गरियो र अब झाँक्रीहरू धामीहरू ngoपाहरूले पनि त्यसलाई प्रयोग गर्ने गर्दछन् होइन।
हजुर
त्यही भएर त्यो चाहिँ नि हाङसिलीमा पनि त्यो मुसुरे कटुसको प्रयोग भएको।
हजुर। अनि यो हाङसिली चाहिँ विवाहमा मात्रै नाचिन्छ कि अरू कुनै त्यस्तो चाडपर्व, कुनै संस्कार संस्कृतिहरूतिर पनि नाचिन्छ?
यो मैले सङ्खुवासभाको चिचिलो गाविसको अन्तर्वार्तामा पनि मैले दिएको थिएँ। हाङसिली भनेको चाहिँ विवाहमा मात्र नभएर घर पैँचोमा पनि नाचिन्छ, त्यस्तै उत्सवहरूमा पनि नाचिन्छ होइन, विभिन्न मेलाहरूमा पनि नाचिन्छ भनेर चाहिँ भनेका थिएँ, पर्वहरूमा पनि नाचिन्छ भनेर भनेका थिएँ। तर यहाँनिर एउटा स्रोतहरूको एउटा सुझाव मैले के पाएँ भने हङ्सिली भनेको घर पैँचोमा कहिले पनि नाचिँदैन। त्यसो हुँदाखेरि म यहाँ स्रोतहरूले नबुझेका कुरा हो कि म दुविधामा परेको हो, तथापि सुरुवात यो हङ्सिलीकै उत्पत्ति नै अघि नै पनि मैले भने घरभित्रबाट भएको। जब खप्चुलुक्पाले घरको निर्माण गर्यो होइन, घर निर्माण गरे पछाडि अब उहाँका चेलीहरू खेवा तङमाहरू चाहिँ त्यो घर पैसामा आए।
हजुर हजुर।
आइसके पछाडि अब उनीहरूले नै त्यहाँ हङ्सिलीको सुरुवात गरेको हो होइन।
हजुर
उनीहरूले नै दिएका जुन सेम्मा फुम्मा भनेर झम्टालाई हामी भन्छौँ होइन, उनीहरूले नै दिएका चाहिँ सेम्मा फुम्मा झम्टाहरू हुन्। त अब त्यही घर पैसोमा त्यही घरभित्र नै हङ्सिलीको चाहिँ उत्पत्ति भयो भने घर पैसोमा किन हङ्सिली नाचिँदैन?
हजुर
यो म दुविधामा छु वा होइन।
हजुर
अनि हाम्रो मेवाङ बन्धुहरू होइन, जसले त्यो मसँग मलाई चाहिँ मलाई सुझाव दिनुभयो, उहाँहरू दुविधामा हुनुहुन्छ, अझै पनि अब प्रश्न हुनु जरुरी छ।
हजुर
तर म भन्छु घर पैसामा हङ्सिली नाचिन्छ किनभने त्यहीँनिर उत्पत्ति भएको हो।
हजुर हजुर। अनि यो छ नि, जस्तो जमिनदार जिमी पञ्चायत कालको बेलामा जसलाई राई पनि भनिन्थ्यो, अहिले आएर मेवाहाङहरूले त्यो पद चाहिँ छोडिरहेछ। त्यो पदसँगै ल्याउनु पर्ने हो या त्यो पछाडि नै छोडिदिनु पर्ने हो? यसमा चाहिँ के लाग्छ तपाईँलाई?
अब यो अलिकति यो समसामयिक प्रश्न पनि भयो।
हजुर हजुर, निकै चलेको छ भनौँ न अहिले होइन।
नितान्त यो जरुरी प्रश्न पनि हो, समसामयिक प्रश्न हो। अब निश्चित रूपमा राई भन्ने शब्द पगरियो भन्ने कुरोमा दुई मत छैन। यो जसले पनि अब त्यो हिजो हामी मेवाहाङ राई भएर आएका थिएनौँ, हिजो हामी मेवाहाङ नै भएर आएका थियौँ। त्यो अब त्यो राई भनेको हामीले एउटा पाएको दर्जा, एउटा पाएको पद हो, त्यो निश्चित हो।
यो सूचीकरणको प्रोसेसमा पनि होला होइन यो जाति, के कस्तो छ अहिलेको अवस्था?
हजुर। अब यो सूचीकरणको कुरोमा कुरो कस्तो छ भने पहिले अब राई भनेर सूचीकृत भएको छ, त्यस कारणले यो सूचीकृतको कुरोमा एउटा अहिले मेवाहाङ मात्रै भएको कुरोले के अरे मेवाहाङ मात्रै बेग्लै किन भन्नु पर्ने चाहिँ त्यो प्राविधिक कारणहरू पनि हो। किनभने मेवाहाङ फाल्टै जाति हो, राईभित्र अब बान्तवा पनि पर्ला, चामलिङ पनि पर्ला, कुलुङ पनि पर्ला होइन, अब यस्तै दुमीहरू पर्ला, साम्पाङहरू पर्ला होइन, उनीहरू पनि बेग्लै पहिचान भएको बेग्लै जाति हुन् होइन।
हजुर हजुर हजुर
त्यो भनिसके पछाडि अब समग्रमा अब राई भने त सूचीकृत भइसक्यो होइन, तर बेग्लै आफ्नो भाषा होइन, संस्कार संस्कृति भएका अन्य जातिहरू चाहिँ त्यो राई शब्दले खर्लप्पै अलिकति ओझेलमा पार्यो कि भन्ने कुरो पनि होला होइन, हो पनि।
हजुर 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 हो हजुर
अनि त्यो भएकोले गर्दाखेरि अहिले अब सूचीकृत हुनु र एउटा राष्ट्रको राज्यको चाहिँ एउटा अवधारणा अनुसार विभिन्न जातिहरू सूचीकृत हुनुपर्छ है।
हजुर
सूचीकृत हुने कुरोमा मेवाहाङ मात्र भएर सूचीकृत हुनु अत्यन्तै राम्रो हो। मेरो फाइनल्ली मेरो अन्तिमको चाहिँ मेरो निर्णय हो है।
हजुर हजुर हजुर। अब हामी सिलीतिरै जाउँ होइन। यो सिलिन गर्दा चाहिँ ढोल झ्याम्टाहरू बजाइन्छ होइन, यो बजाउनुको चाहिँ कारण?
अब झ्याम्टा बजाउनुको कारण त मैले अघि पनि भने, जब चाहिँ अब खक्चुलुपाले घर बनाइसके पछाडि खेबर लाग्छले चाहिँ अब एउटा माइतीलाई चाहिँ एउटा उनीहरूले उपहार दिइराखेका, उपहार मानौँ न, त्यो झ्याम्टा भनेको त एउटा चाहिँ बाजाको रूपमा उपहार दिइराखेका होइन।
हजुर
झ्याम्टा त्यसरी बज्न थाल्यो होइन, चेलीले दिएको उपहार त्यसरी बज्न थाल्यो।
हजुर
अब ढोलहरूको विषयमा चाहिँ अब यो चाहिँ हाम्रा बाजेहरू पहिले अब सिकारी युगमा सिकार गरेर खान्थे होइन, मासु खायो।
हजुर हजुर
अब छालाहरूबाट चाहिँ अब विभिन्न बाजाहरू बनाउन थाले, जस्तो ढ्याङ्ग्रो भयो, अब च्याप्रो के अरे ढोलहरू भयो होइन।
हजुर हजुर
अनि यसरी त्यो बाजा बजाइसके पछाडि अब त्यो विभिन्न सिली भनेको त नाच हो होइन, नाचमा त बाजागाजा त चाहिन्छ नै।
चाहिन्छ हजुर
अब त्यो पनि चाहिँ अब सिकार गरेर पूजा गरेर पूजा गरेर चाहिँ सिकार गरेर पूजा गरेर चाहिँ जोराइएको चाहिँ छालाबाट बनेको चाहिँ अब बाजा मुदुम अनुसारको छ। त्यसरी पनि अब ढोल झ्याम्टाहरू बजाउन थाले।
हजुर। अनि त्यो ढोलमा चाहिँ जुनसुकै जनावरको छाला लाइन्छ कि विशेष एउटा कुनै हुन्छ?
त्यो विशेष गरेर जो हामी मेवाङहरूले सुक्सा भन्छौँ, जो सुक्सा बारी ल्याएको छ मासु, सुक्सा भनेको खाना नहुने मासु, खाना नहुने मासुको जनावरहरूको छालाबाट बनेका ढोलहरू बजाइँदैन।
हजुर हजुर
जो खाना हुने जनावरहरूको छालाबाट बनेका ढोलहरू ढ्याङ्ग्रोहरू बजाउँछ।
हजुर। अनि यो खानेकुरामै छ, जस्तो मेवाहाङ जातिले खसी बाख्रा खाँदैनन्, यसको चाहिँ कारण चाहिँ के होला?
हजुर। अब यो अलिकति निकै हामी यता खुवालुङतिरै फर्क्यौँ है।
हजुर हजुर
यो अरुण उपत्यका अरुण पछ्याउँदै जाँदा को सुरुवातमै फर्क्यौँ। अब विशेष गरी अब अन्य दाजुहरू कुरो नगरौँ होइन,
हजुर
हाम्रो मेवाङको साथमा एक एक बहिनी साथमा लिएर जाने, अब जाने क्रममा चेलीहरू होइन, जाने क्रममा हाम्रो चेली चाहिँ मेवाङको चेली चाहिँ खुवालुङ तरिसके पछाडि अब बाटैमा बिराम भएर अब मर्नु हो होइन।
हजुर हजुर
अब त्यो मरिसके पछाडि अलिकति बाटो पन्साउँदै जाँदा अब माइती मेवाङ चाहिँ बाटो पन्साउँदै जाँदाखेरि चाहिँ अब बिरामी भएर हिँड्न सकेनन् चेली, अनि बिचैमा छोडिराखेर बाटो फाँड्दै फाँड्दै गए पछाडि अलिक बाटो बनाइसकेर फर्किँदाखेरि अब चेली मरिसकेको थियो। त्यो मरेको चेलीलाई त्यो बाख्रोले है, त्यो चेलीको लास चाहिँ बाख्रोले चाहिँ अब चाटेर खाँदै गरेको मेवाङले भेटे।
हजुर।
त्यसो भए पछाडि अब मेवाङले के भन्यो भने यो मेरो चेलीको मासु खाने यो बाख्रो, त यो बाख्रो मैले खाएँ भने मैले चेलीको मासु खाएको हुन्छ, त्यसो भएको कारणले गर्दाखेरि म यो बाख्रा खाँदिनँ भनेर मेवाङले त्यसरी बाख्रालाई बारी ल्यायो।
हजुर। अब हामी चाहिँ अब मेवाहाङ जातिको वेशभूषाको विषयमा कुरा गरौँ। अब जस्तो केटाले लाउने लुगा कस्तो हुन्छ र केटीले लाउने लुगा कस्तो हुन्छ?
अब वेशभूषाको कुरो गर्दाखेरि त लुगाको कुरो गर्दाखेरि अब विशेष गरी मेवाङहरू त ले लाउने खास गरी कपडा भनेको खप्सु। अब खप्सुबाट, खप्सु भनेको रुवा हो है, रुवाबाट बनेका कपडाहरू लगाउने गर्दछन्।
हजुर।
जस्तो कुलुङ बन्धुहरूले चाहिँ अब अल्लोबाट बनेका लगाउँछन् तोमुख होइन।
हजुर।
त्यसकारण हाम्रो मेवाङहरूको चाहिँ रुवाबाट खप्सुबाट बनेका कपडाहरू, जसलाई चाहिँ अब खाँडीको कपडा पनि भन्ने गर्दछ। अब त्यसको केटाहरूले लगाउने त अब दौरा सुरुवाल, कोट टोपी होइन।
हजुर।
अनि केटीहरूले चाहिँ अब चौबन्दी चोलो, त्यसैबाट बनेका अब साडी होइन, पछ्यौरा, तिनीहरू हुन्।
हजुर। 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 तपाईँको अमूल्य समय हामीलाई दिएर सहयोग गरिदिनु भयो। तपाईँबाट धेरै कुरा मेवाहाङ जाति साथै अन्य जातिहरूले पनि बुझ्न पाउनुभयो, जान्न पाउनुभयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र पुनः यो मिडियामा ल्याउनलाई मौका दिनुहुने श्रोता मेवाङ बन्धुहरूलाई पुनः म हार्दिक धन्यवाद दिन्छु।
हजुर।
र यहाँहरूले पनि मेरो आफ्नो भनाइहरू अब विश्वमा रहनुभएका मेवाङ बन्धुहरू कहाँ मेरो भनाइहरूलाई पुर्याइदिनु भयो। यहाँहरूलाई, यो मिडियालाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
धन्यवाद। आज हामी कुरा गर्दै थियौँ शिली माक्पा तथा भूतपूर्व शिक्षक सिलिचोङ गाउँपालिका 2 बाला सङ्खुवासभा निवासी छत्र कुमार मेवाहाङसँग। हामीले उहाँसँग पहिले पनि कुरा गरेको थियौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला, साथै सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। सेवाफो।